गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुन अवधिभर झण्डै 18 लाख व्यक्ति कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने आकलन गरेको हो, जुन अघिल्लो वर्षको तुलनामा झण्डै 5,40,000ले बढी हो। अघिल्लो वर्ष 12,54,000 जनसंख्या प्रभावित हुन सक्ने आकलन गरिएको थियो। तथ्याङ्क अनुसार यस वर्ष 4,12,209 घरधुरी प्रत्यक्ष रूपमा मनसुनजन्य विपदको प्रभावमा पर्ने देखिन्छन्। तीमध्ये 16,600 घरधुरीलाई खाद्यान्न लगायत मानवीय सहायता आवश्यक पर्ने देखिएको छ, जसको व्यवस्थापनका लागि संघीय, प्रादेशिक र स्थानीय तहमा गरी सहयोग कार्ययोजना तयार भएको गृह मन्त्रालयको भनाइ छ। विपदबाट हुने क्षति कम गर्न जोखिमयुक्त क्षेत्रमा सचेत गराउन सम्बन्धित टोली परिचालन गरिएको गृहमन्त्री रवि लामिछानेको भनाइ छ। उनले भने,
धाजा फाटेका ठाउँहरूलाई असाध्यै गाह्रो थियो। हामीले टिम पठाएर यहाँबाट यी ठाउँहरूमा धाजा फाटेका छन्, त्यहाँ तपाईँहरूले अलि एक्स्ट्रा प्रिकसन लिनुपर्छ है भनेर हामीले बारम्बार निरन्तर यहाँबाट समन्वय संवाद हामी गरिरहेका छौँ। अत्यन्त जोखिम परेका ठाउँहरूमा एउटा 5-5 जना सदस्य बनेर टिम 10वटा ठाउँ छुट्याएका छौँ। अहिले ती ठाउँमा उहाँहरूलाई बस्ती छोड्नुपर्छ कि उहाँहरूले आफ्ना महत्त्वपूर्ण कागजात लगायत धनमालको सुरक्षा गर्नुपर्छ कि त्यतिखेर उहाँहरूलाई कस्ता टेलिफोन नम्बरहरू चाहिन्छ, कसलाई सम्पर्क गर्ने लगायतका कुराहरू अगाडि नै, विपद आउनु अगाडि नै भन्ने जाने क्रमको 2-3 वटा टेरिटोरीमा टिम यहाँबाट मोबिलाइज भइ नै सकेको छ।
सरकारी तथ्याङ्क अनुसार कोशी प्रदेशमा 4,95,000, मध्य प्रदेशमा 4,29,000, बागमती प्रदेशमा 1,45,000, गण्डकी प्रदेशमा 1,10,000 र लुम्बिनी प्रदेशमा 3,36,000 जनसंख्या विपदका घटनाबाट प्रभावित हुने सम्भावना छ। यस्तै कर्णाली प्रदेशमा 50,000 र सुदूरपश्चिम प्रदेशमा 2,33,000 जनसंख्या प्रभावित हुने आकलन गरिएको छ। विपदका घटनाबाट पछिल्लो 5 वर्षको अवधिमा झण्डै 6 अर्ब रुपियाँ बराबरको भौतिक संरचनामा क्षति पुगेको सरकारी तथ्याङ्क छ। यो अवधिमा संरचनाहरूमा ठूलो क्षति भए पनि मानवीय क्षतिमा भने विगतको तुलनामा कमी आएको सरकारी निकायको दावी छ। जोखिम व्यवस्थापनका लागि कार्ययोजना बनिसकेकाले क्षति कम हुने लक्ष्य राखिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल बताउँछन्।
400 जना गुमाएको थियौँ 2019मा। त्यस पछाडिको वर्षमा हामीहरूले 400बाट 300मा घट्यो। त्यस पछाडिको वर्षमा 200, होइन, पोहोर साल हेर्ने भने हामीले 100 जना गुमायौँ। हामीहरू प्रयत्न गर्दैछौँ यो वर्ष हामीले कसरी ज्यान गुमाउनु नपरोस्, होइन, छिटोभन्दा छिटो बाटोहरू खुलाउने गरी हामी सडक विभागसँग, भौतिक योजना मन्त्रालयसँग हामीले कामहरू गरेका छौँ। मान्छेले सूचना समयमा पाउन्, एउटा ठाउँमा फोन गर्ने बित्तिकै तत्कालै त्यसको चिज छिटोभन्दा छिटो सम्बोधन होस् भन्ने हिसाबबाट हामीले यसपालिको प्लानिङ गरेका छौँ। यसपालिको सिचुएसन एबोभ नर्मल छ, पानी बढी पर्ने सम्भावना छ। त्यति हुँदाहुँदै पनि हामीहरूको पूर्व तयारीले पक्कै पनि काम गर्छ र हामीले कमभन्दा कम क्षति नोक्सानीहरू बेहोर्नुपर्छ जस्तो लाग्छ मलाई।
नेपालमा पछिल्लो 5 वर्षको अवधिमा विपदजन्य घटनामा परी 1427 जनाको मृत्यु भएको छ। प्राधिकरणका अनुसार यो अवधिमा 5 अर्ब 91 करोड रुपियाँ बराबरको भौतिक क्षति भएको हो। अघिल्लो वर्ष मात्रै आएको आकस्मिक बाढीका कारण पूर्वी नेपालमा साना ठूला गरी 2 दर्जन जलविद्युत आयोजनामा क्षति पुगेको थियो भने 27 जनाले ज्यान गुमाएका थिए। त्यसअघि 2078मा मनसुनी वर्षाको पानीसँगै आएको बाढीले देशभर गरी 45वटा मोटरेबल पुल, 87वटा झोलुङ्गे पुल तथा 600 बढी खानेपानी संरचना क्षतिग्रस्त भएका थिए भने सोही अवधिमा विभिन्न जिल्लाका बस्ती समेत डुबानमा परेका थिए। जोखिम व्यवस्थापनमा बजेटको अभाव र सम्बन्धित निकायबीचको समन्वय प्रभावकारी हुन नसक्ने जस्ता समस्या देखिँदै आएका छन्। पालिका तहमा विनियोजन हुने बजेट पर्याप्त नहुनु लगायत कारणले समस्या आएको सुनसरीको इनरुवा नगरपालिकाका प्रमुख केदार भण्डारीको भनाइ छ। उनले भने,
हाम्रा चाहिँ गरिब दलित सुकुम्बासीहरूका बस्ती बढी खोलाको छेउमा, खोलाको किनारामा धेरै वर्षदेखि बस्दै आउनुभएको, उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँतिर सारौँ भन्दाखेरि आफ्नो थाक थलो छोड्न नमान्ने यी कारणहरूले पनि छ। बजेटको अभाव छ। केन्द्रबाट प्रदेशबाट त्यस्ता किसिमको बजेटहरू हेरेको अवस्था छैन। प्रदेशको सरकार, सङ्घको सरकार आफ्नो नेताको क्षेत्रमा छ भने सबै काम गर्ने, ठुला नेताको पहुँच छैन भने काहीँ बजेटै नहाल्ने, आफ्ना आफ्ना क्षेत्रमुखी प्रधानमन्त्रीदेखि लिएर मुख्यमन्त्री मन्त्रीहरू हुने भएकोले धेरै ठाउँमा गइयो, तर काहीँबाट पनि सकारात्मक जवाफ पाएको अवस्था छैन।
जल तथा मौसम पूर्वानुमान महाशाखाले यस वर्ष नेपालमा औसतभन्दा 55% बढीसम्म वर्षा हुने बताएको छ, जसले मनसुनजन्य विपदका घटनालाई बढावा दिने चिन्ता व्यक्त भएका छन्। त्यसैले राज्यका सबै निकायले उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गरी विपद व्यवस्थापनमा काम गर्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।